एकदम मेन समस्या भनेकै कपुरकोटको बाटोको अवस्था छ सर। त्यसैले गर्दा मैले चाहिँ घन्टी नै आउनुपर्छ भन्ने छ सर। अब सल्यानमा घन्टीको माहौल भन्ने हो भने सर, अब सल्यान
त्यो सामाजिक सञ्जालमा मात्रै सीमित रहने हो कि भन्ने कहीँ कतै डर पनि छ नि त्यो कुरा।
त्यो हजुर, त्यो प्रचण्डको स्वकीय सचिव रमेश मल्ल हुनुहुन्छ, उहाँले अब चुनाव हार्नुहुन्छ, प्रचण्डको स्वकीय सचिव हुनुहुन्थ्यो।
रमेश मल्ल। हजुर।
अब खासै त्यस्तो सल्यानमा विकास भएको चाहिँ मलाई लागेन।
बाक्सो नगरपालिकामा दुबेर चौर गाउँमा चाहिँ अहिले म छु। यहाँको युवाहरूसँग चाहिँ कुराकानी गर्दैछु। यहाँ चुनावी माहौल कस्तो छ, परिवर्तन के कस्तो खोजिरहनु भएको छ, हामीले यहाँको समस्याहरू बुझ्नेछौँ। लगायत यहाँ के कस्ता विकासहरू भए, के कस्ता विकासहरू हुन बाँकी छन् र अहिले चाहिँ नि को आउनुपर्छ, या त नयाँ पार्टीले विकास गर्छ या पुराना दलहरूले नै विकास गर्नुहुन्छ। अहिले चुनावी माहौल नजिकै गर्दा अब चुनाव आउन केही दिन मात्र बाँकी छ र हामी सबैले सोचेर जसले विकास गर्छ, जसले निकास गर्छ त्यो व्यक्तिलाई चुनेर सल्यान जसले देशमा चिनाउँछ त्यस्तो व्यक्तिले चाहिँ हामीले जित्नुपर्छ भन्ने हाम्रो धारणा हो, हामी युवाहरूको धारणा हो। त्यसै क्रममा चाहिँ हामी अहिले यहाँको युवाहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ हजुर तपाईँहरूलाई।
मेरो नाम चाहिँ रामबहादुर बुढाथोकी, बसाइ चाहिँ बाक्चोल नगरपालिका वडा नम्बर 10 पारभिटे।
हजुर हजुर।
म चाहिँ वैदेशिक रोजगारको क्रममा विगत 2 वर्षदेखि बाहिर युरोप कन्ट्रीमा बस्दै आएको छु।
ए हजुर, कुन ठाउँ बस्नुहुन्छ युरोप कन्ट्री?
म क्रोएसिया बस्दै आएको छु र तपाईँले भने जस्तै यो देशलाई समृद्ध मुलुक बनाउनको निमित्त हामीले अहिले युवा साथीहरू सबैजनाले, जस्तो जेनजी समूह सबैजनाले चाहिँ चाहेको चाहिँ कुनै नयाँ दल चाहिँ आउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
ए हजुर हजुर, यहाँ राखिदिन्छु है माइक। हजुर। हो हो
किनभने विगत 35 वर्षदेखि पुराना 3 दलहरूले चाहिँ देशलाई खरानी बनाइसकेको अवस्था छ।
हजुर हो।
अबको धेरै होइन 5 वर्षको कार्यकालमा मात्रै काम गर्न दियौँ भने हामीले नयाँ जोस जागर भएका युवाहरूलाई देशमा कुनै न कुनै परिवर्तन हुन्छ भन्ने चाहिँ हाम्रो युवाहरूको धारणा छ।
अब चाहिँ नि यो चुनावपछि नयाँ दलहरूले आएर 5 वर्ष आफ्नो कार्यकाल बिताएर देशको विकास गर्नुहुन्छ भन्ने चाहिँ हामी युवाप्रति एउटा भरोसा, एउटा आशा चाहिँ छ, तर आउने नआउने सम्भावना चाहिँ के कतिको देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब यस्तो छ सर, तराईका जिल्लाहरूमा अधिकांश जिल्लाहरूमा चाहिँ अब प्राय नै यो नयाँ दलकै घन्टीकै चर्चा छ, रास्वपाको नै चर्चा छ।
ए हजुर
अब पहाडी जिल्लाहरूमा चाहिँ पुराना दलहरू लगायत अब रास्वपा अरू अरू राजावादीहरू सबैको चाहिँ प्रचार प्रचार चुनावी माहौल भइरहेछ।
हजुर।
सम्भवतः हाम्रो सल्यानमा हाम्रो एकदम मेन समस्या भनेकै कपुरकोटको बाटोको अवस्था छ सर। त्यो बाटो चाहिँ विगत 10-15 वर्षदेखि चाहिँ अल्पत्रमा ओझेलमा परिराखेको छ।
ए हजुर,
त्यहाँ चाहिँ बजेट आउने तर काम नआउने, बजेट आउने काम नआउने, त्यस्तै समस्या सल्यानी जनताले भोग्दै आएको अवस्था छ। त्यसका निमित्त हाम्रो सल्यानको एउटा सल्यान जिल्लालाई चिनाउने र सल्यान जिल्लाको यो समृद्ध सल्यान बनाउनको निम्ति हामीले विगतमा पुराना दलहरू सबै पार्टीहरूले चाहिँ जितेरै जानुभएको हो।
समृद्ध सल्यान जानुभयो।
उहाँहरूले खासै त्यस्तो काम गरेको चाहिँ देखिएन।
हजुर,
त्यस कारणले चाहिँ अहिले चाहिँ सल्यानमा जहाँसम्म लाग्छ मलाई चाहिँ एउटा कुनै नयाँ आशा भरोसा राखेको चाहिँ पार्टीबाट चाहिँ घन्टी नै आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ चाहना हो, मेरो व्यक्तिगत चाहना।
घन्टी नै आओस् भन्ने तपाईँको चाहना। हजुर हजुर,
त्यसैले गर्दा मैले चाहिँ घन्टी नै आउनुपर्छ भन्ने हुन्छ सर।
यो कुरा तपाईँको राम्रो हो, किनभने नयाँ चिज आएर नयाँ एउटा नयाँ फल चाख्नु पनि एउटा सबैको एउटा दायित्व हुन्छ होइन।
हजुर हजुर।
चाखौँ कस्तो रहेछ भन्ने कुरा, त्यो आशा पनि हुन्छ के कस्तो गर्दो रहेछ भन्ने कुरा। अनि अब यसै क्रममा चाहिँ हाम्रो यो सल्यानमा घन्टीको माहौल के कतिको छ, तपाईँले कतिको बुझ्नु भएको छ?
अब सल्यानमा घन्टीको माहौल भन्ने हो भने सर, अब यस सामाजिक सञ्जालहरूमा चाहिँ घन्टीको माहौल चाहिँ व्यापकै छ।
व्यापक छ, तर सामाजिक सञ्जालमा मात्रै सीमित रहने हो कि भन्ने कहीँ कतै डर पनि छ नि त्यो कुरा।
अब सल्यान त्यो हजुर, त्यो अब सम्भवतः तराईका जिल्ला अधिकांश जिल्लामा चाहिँ त्यस्तो नहोला, किनभने चाहिँ तराईका अलिकति चेतनाको कमी हाम्रो पहाडी जिल्लाहरूमा धेरै भएको हुनाले तराईको जिल्लाहरूमा चाहिँ जताकतै अब बुढा वृद्ध सबैजनाले युवाले चाहिँ घन्टी नै रुचाउनु भएको छ।
नहोला।
अब पहाडका जिल्लाहरूमा कुनै जिल्ला कुनै गाडी नै नजाने कर्णालीका जिल्लाहरू त्यस्तो त्यस्तो ठाउँ छन्।
हो,
अब अस्ति भर्खरै रुकुममा प्रचण्ड गएर चाहिँ त्यस्तो कार्यक्रमहरू गरिराख्नु भएको थियो। अब हाम्रो सल्यानमा पनि पुराना एकपटक मन्त्री भइसकेका मान्छे पनि फेरि मन्त्री हुने दाउमा हुनुहुन्छ। जस्तो अहिले हाम्रो ताराको उसमा चाहिँ प्रचण्डको स्वकीय सचिव रमेश मल्ल हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ।
रमेश मल्ल।
उहाँले अब चुनाव हार्नुहुन्छ जित्नुहुन्छ या उहाँको कुरा हो होइन, त्यो सम्बन्धी
तर उहाँले केही विकास गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो सम्बन्धी त अब ठ्याक्कै मलाई थाहा भएन। यो चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै हाम्रो पूर्व प्रधानमन्त्री स्वकीय प्रचण्डको स्वकीय सचिव हुनुहुन्थ्यो।
हजुर
अब खासै त्यस्तो सल्यानमा विकास भएको चाहिँ मलाई लागेन, मलाई थाहा भएन। म चाहिँ अहिले वर्ष 26 को भएँ।
हजुर।
म चाहिँ विगत 2 वर्षदेखि युरोपको क्रोएसिया भन्ने कन्ट्रीमा चाहिँ काम गर्दै आएको छु र यहाँको पुराना दलका नेताहरूको भनाइ चाहिँ के छ भने पुरानालाई हाल्नुपर्छ, पुरानालाई मत दिनुपर्छ भन्ने छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जब आकाशमा उड्ने बेला आँखामा आँसु आउँछ, तब मात्रै थाहा हुन्छ हामी कस्तो देशमा जन्म लिएछौँ भन्ने कुरा सर। त्यस कारणले गर्दाखेरि विगत 30-35 वर्षदेखि पुराना दलहरूले 77वटै जिल्लाबाट चाहिँ जितेर चाहिँ देशलाई खरानी बनाएको अवस्था छ। अहिले चाहिँ केही समय 5 वर्षसम्मको लागि, 5 वर्षसम्मलाई मात्रै हामीले चाहिँ नयाँ दललाई चुनेर अगाडि बढाउनुपर्छ भन्ने छ।
एकचोटि चुनौँ, उहाँहरूलाई पनि बुझौँ भन्ने तपाईँको चाहिँ धारणा त्यस्तो रह्यो।
एकपटक नयाँ फल चाखौँ भन्ने चाहिँ मेरो धारणा छ सर।
अब नयाँ पार्टीले चाहिँ नि अहिले देशमा युवाहरूलाई पलायन हुनबाट रोक्नलाई के कस्ता उपायहरू अपनाउनु पर्छ तपाईँलाई के लाग्छ?
अब पहिलो कुरो चाहिँ नेपालको यो वैदेशिक रोजगारमा जाने अब कसैको बाध्यता छ त कसैको रहर पनि छ सर।
हो,
यसको मेन समस्या कहाँनिर छ भने चाहिँ हाम्रो अर्थतन्त्र एकदम बलियो बनाउनु पर्छ।
हजुर
यसको लागि चाहिँ ठुल्ठुला कल कारखानाहरू खोल्नु पर्यो, उद्योग धन्दाहरू खोल्नु पर्यो, अनि तपाईँको यो ट्याक्सहरू सरकारलाई पे गर्ने।
हजुर।
हामीले चाहिँ अब कुनै ठाउँमा घुसपैठ हुन्छ, कुनै ठाउँ
कल कारखानाको कुरा जस्तै आउनु गर्नुभयो तपाईँले, भएका कल कारखानाहरू पनि बन्द भएका छन् नेपालमा, तर तिनीलाई सुचारू गरेर पनि अब त्यसलाई कल कारखानाबाट उत्पादन गरेको कुरा कहाँ विश्व बजारमा लिएर कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यो सरकारले त्यो ठुलो पहल चाल्नुपर्छ होइन।
हो।
त्यो सानोतिनो हो, त्यो सानोतिनो कुरा हुँदैन।
हजुर, त्यो चाहिँ सरकारको हातको कुरा हो, पहल गर्ने कुरा हो।
तर अब सानै विषयमा कुरा गर्छु मैले, एउटा प्रदेशको एउटा सानो सल्यानकै कुरा गरौँ न। सल्यानको युवाहरूलाई चाहिँ नि रोजगारी, वैदेशिक रोजगारीमा जानको लागि रोक्नको लागि चाहिँ नि सरकारले र यहाँको सल्यानको सरकारले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
अब
अब हरेक ठाउँमा कल कारखाना खोलेर त सम्भव हुँदैन होइन।
सम्भव छैन
कल कारखाना खोलेर पनि कति जनतालाई, कति जनताको छोराछोरीलाई मात्रै के अरे कतिलाई जागिरी दिने कतिलाई नदिने, गाह्रो हुन्छ समस्या होइन।
त्यसलाई नदिने भन्ने पनि छ।
त्यसको लागि केही उपायहरू के छ? हामी आफै निर्भर हुन सक्छ है आफूभित्रै, किनभने हामी त किसानको छोराछोरी हो होइन।
हजुर,
त्यस्तो कुनै तपाईँहरूलाई चाहिँ त्यसरी गर्नुपर्छ भन्ने केही धारणा के छ भने राख्नुहोस् न।
पहिलो कुरा चाहिँ सर यो जस्तो युवाहरूलाई रोक्ने सम्बन्धमा पहिलो कुरा चाहिँ हामीले कृषिमा एकदम जोड दिनुपर्छ।
मैले खिचेर तपाईँलाई तिल्याएको
कृषिमा चाहिँ एकदम जोड दिनुपर्छ। हाम्रो चाहिँ अब दिनभरि काम गर्ने, साँझ बजारबाट किन्ने खाने छ।
हो।
अब त्यस्तो भन्दा हामीले पहिलो चाहिँ खेतीपातीमा एकदम ग्राह्यता दिनु पर्यो, उत्पादनमा चाहिँ एकदम दिनु पर्यो।
उत्पादन जति भए पनि हो। अब त्यो सरकारले अहिले मानौँ पुरानो सरकारले नयाँ सरकारले नै त्यो गर्छ र पुरानो सरकारले यो गर्न सक्दैन भन्ने कुरामा तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ?
अब पुरानो सरकारले गर्ने भइदिएको भए सर पहिला कति मान्छे विदेश जान्थे र अहिले कति मान्छे विदेश जान्छन् भन्ने कुरा चाहिँ वैदेशिक रोजगारको डाटा सङ्कलन हेर्दा थाहा हुन्छ सर।
हो,
अहिले चाहिँ कति दिनमा चाहिँ कति हजारजनाले देश छोड्नुपर्ने अवस्था छ र योभन्दा 10 वर्ष पहिला चाहिँ कति हजारजनाले देश छोड्नु पर्थ्यो भन्ने कुरा चाहिँ त्यो वैदेशिक रोजगारको डाटा सङ्कलनमा होला।
डाटा सङ्कलनले देखाउँछ हो।
अब अहिले चाहिँ रोजगार यस्तो भयो कि विदेश नेपालमा तपाईँको सामान्य एउटा 2, 4, 5 जनाको सानो परिवार पाल्न पनि खाडी मुलुक विदेशतिर जानुपर्ने, इन्डियातिर भारी बोक्न लेबरी गर्न जानुपर्ने अवस्था छ। यो सुधारको निम्ति चाहिँ पहिलो कुरा चाहिँ नेपालको कुनै कुनै संविधानका धाराहरू पनि सच्याउनु पर्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अहिलेको नेता, यो पुरानो नेताहरूको दलले चाहिँ अब सांसदले नै मत हाल्ने भन्ने छ। अहिले चाहिँ नयाँ युवाहरू नयाँ नेताहरू जानुभयो भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था ल्याइदिए हुन्थ्यो चाहिँ भन्ने लाग्छ मलाई।
तर कतिपय जनताहरूले के भन्छन् भनेपछि एकतर्फबाट के भन्नुभयो भने बालेन शाह प्रधानमन्त्री भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ केन्द्रमा आउनुपर्छ, प्रदेशमा आउनुपर्छ, हरेक ठाउँमा उहाँले नै जित्नुपर्छ भन्ने कुरा छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा तपाईँले कतिको बुझ्नु भएको छ? के कतिबाट कसरी चलिरहेछ, कसरी काम गर्ला नगर्ला? किनभने यो कुरा कसरी जोडिरहेछ भने एकचोटि माओवादीले पनि जनआन्दोलन जितिसकेपछि र उहाँ जाँदाखेरि हो 64 सालमा त्यो एउटा लहर चलेको थियो नि, एउटा प्रचण्ड जहाँ खडा हुन्छन् प्रचण्डले नै दुनियाँ बनाउँछन् होइन, नेपाललाई त विश्वसम्म प्रचण्डले नै लिएर जाने हुन् भन्ने एउटा जुन माहौल चलेको थियो, त्यही माहौल अहिले फेरि रास्वपाले दोहोऱ्याएको होइन र?
हजुर, 2064तिर 64। हजुर हजुर हजुर
रास्वपाले दोहोऱ्याएको हो नि त। अब प्रचण्डले के कति गरे आफ्नो ठाउँमा छ, तर पनि हो गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ नि, तर हामी त बाहिर जानु परेको नि त।
हजुर, उहाँले पनि गर्नुभयो होला। हजुर हजुर।
तपाईँले यसो भन्दै गर्दा मलाई चाहिँ नै रास्वपाले नै पार लगाउँछ भन्ने कुरा तपाईँको भयो होइन। अब त्यसमा चाहिँ तपाईँले रास्वपालाई कसरी बुझ्नु भएको छ, बालेन शाहलाई कसरी बुझ्नु भएको छ, रवि लामिछानेजी जो पार्टी सभापति हुनुहुन्छ उहाँलाई कसरी बुझिरहनु भएको छ, उहाँप्रति कैयौँ आरोपहरू पनि लागिरहेछन् होइन।
अब यस्तो छ सर, उहाँप्रति मैले भन्दा पनि अब सबै जनताको चाहिँ के छ भने सोचाइ, अब पुरानोले चाहिँ धेरै पटक दियो, अब काङ्ग्रेस कति सालदेखि हो, एमाले कति सालदेखि हो, माओवादी पनि भर्खर आएको पार्टी हो होइन, 64 अब 84 भनेपछि कति हो र 20 वर्षको डिफरेन्स त हो।
हजुर हो।
अब 20 वर्षसम्म पनि केही पनि गर्न सकेन भन्ने पनि कसैको धारणा होला। मेरो चाहिँ व्यक्तिगत धारणा के हो भनेपछि अब पुराना दलहरूलाई धेरै पटक जिताइयो, सङ्घमा, प्रदेशमा, स्थानीय पालिकाहरूमा सबैमा चाहिँ जिताइयो, तर पनि खासै त्यति जनताका मुद्दाहरू गुनासाहरू नसुन्ने, आफ्नो अब के अरे आफूभन्दा जुन अब अलिकति अगाडिको मान्छे हुन्छ, नेता गर्नुहुन्छ गाउँमा, यस्ताहरूको कुराकानी सुन्ने, अनि सर्वसाधारण जनता नागरिकहरूले चाहिँ दुःख पीडा सधैँ त्यस्तै भोग्नुपर्ने भए हुनाले चाहिँ मलाई चाहिँ एकपटक नयाँ दल आइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तो तपाईँले बालेन शाह र रवि लामिछानेको बारेमा कुरा गर्नुभयो, यो सम्बन्धी कसरी बुझ्नु भएको छ भन्ने कुराले चाहिँ अब मैले त्यस्तो पुरैमा राजनीतिज्ञ मान्छे त होइन, म सामान्य एउटा गरिब परिवारमा हुर्केको मान्छे, एउटा चाहिँ एउटा ज्याला मजदुरी गरेर आफ्नो जीविका पार गर्ने मान्छे हो म चाहिँ।
हजुर। नै त मैले भन्न खोजेको कुरा कस्तो भने थोरै मैले यहाँनिर तपाईँलाई जोडिहालेँ एउटा। म तपाईँलाई एउटा कुरा म
अब तपाईँको चाहिँ कस्तो छ भने सर, बालेन शाह र रवि लामिछाने जुन चाहिँ अहिले नयाँ हर्क साम्पाङ, यो चाहिँ सबै मिल्नु पर्थ्यो भन्ने छ, तर हर्क साम्पाङ चाहिँ मिल्न सक्नु भएन। बालेन शाहले अब काठमाडौँमा जे होस् काठमाडौँलाई चाहिँ पहिलाको भन्दा अलिकति केही डिफ्रेन्स चाहिँ गराउनु भएको छ।
गराउनु भयो हो,
अब चाहिँ सिङ्गो देशलाई नै केही डिफ्रेन्स चाहिँ प्रभाव पार्नुहुन्छ कि देशमा चाहिँ भन्ने चाहिँ आशा हो हाम्रो।
आशा त्यो भयो।
हजुर
तर अब कतिपय कुराहरू कस्तो आउँछ भन्दाखेरि अब तपाईँले बालेन शाह र रवि लामिछानेले कसरी जित्नु भयो, कति कैयौँ आरोप पनि लागेका छन्, केही कुरा छन् र केही कामहरू पनि उहाँले गर्नुभएको छ आफ्नो ठाउँमा छ, गर्नु भएन आफ्नो ठाउँमा छ होइन।
हजुर
सबै काम उहाँले नै गर्नुहुन्छ। उहाँ एउटा हामी कसरी लाग्नु भएन भन्दाखेरि पनि अब पार्टी नराम्रो कुनै पनि हुँदैन हेर्नुहोस् होइन, पार्टी सबै राम्रै हुन्छ।
हजुर
पार्टीको सबैको सिद्धान्त हेर्ने हो भने सबैको पार्टीको सिद्धान्त एउटै छ।
हजुर
फरक भनेकै कसको होला भनेपछि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अलिकति फरक होला, नत्र भने सबै पार्टीको चाहिँ सिद्धान्त एउटै नै हो होइन।
अलिकति
भनेपछि अब तपाईँले होइन उहाँ नै आउनुपर्छ, उहाँले नै गर्नुपर्छ, अरूले गर्दैन भन्ने कुरा पनि होइन। अरूले पनि अब अघिमा यस्तै यही क्रममा अघि पनि यही हाम्रो अहिले म बागचौर नगरपालिकाभित्र छु।
हजुर
बागचौर नगरपालिकाभित्र अघि त ल दिदीहरू बहिनीहरूसँग पनि कुरा भयो, आमाहरूसँग पनि कुरा भयो।
हजुर
कतिपयले के भन्नुभयो भनेपछि होइन एमाले नै यहाँ गरेको छ, विकास गरेको छ, कतिले भन्नुभयो काङ्ग्रेसले पनि गरेको थियो भन्नुभयो, कतिले भन्नुभयो होइन माओवादीले पनि गरेको थियो भन्नुभयो। सबैको आफ्नो आफ्नो धारणा छ, आफ्नो आफ्नो धारणा छ, आफ्नो
आफ्नो आफ्नो विचार।
आफ्नो धारणा।
आफ्नो धारणा छ होइन। अनि कतिले के भन्नुभयो होइन घन्टी त अहिले नयाँ आएको पार्टी हो, यो त खै के छ how who भन्ने टाइपको कुरा पनि गर्नुभयो। भनेपछि अब सबैको आफ्नो आफ्नो बुझाइ छ नि त यहाँनिर होइन।
हजुर
अब होइन पार्टी नराम्रो हो कि व्यक्ति नराम्रो हो कि भन्ने कुरा हो कि अब घन्टी नै राम्रो पार्टी हो, माथिबाट केन्द्रबाट पार्टीको रूपमा राम्रो हो, तर पनि अब स्थानीय तहमा चाहिँ नि अब गलत व्यक्तिको हातमा गइदियो भनेपछि त भर्दकोलै हुन्छ नि त होइन।
हजुर हजुर। अब यस्तो छ सर,
सबै कुरा नेतृत्व त सही व्यक्तिले चाहिँ गर्नुपर्छ भन्ने कुरा हो कि
अब यस्तो हुन्छ, अब पार्टी राम्रो भएमा व्यक्ति सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन।
हुँदैन
अब कुनै व्यक्ति घन्टीमा पनि राम्रा हुनुहोला, कुनै चाहिँ नराम्रा हुनुहोला होइन।
हो।
अब कुनै जस्तो रवि लामिछानेलाई आरोप प्रत्यारोप लागिराखेको छ, यो विषयमा चाहिँ अब मैले बुझेँ है, अब अरूले कसरी बुझ्नुहुन्छ के लिनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
जस्तो अब मैले बुझेको चाहिँ अब ठाउँ ठाउँमा मुद्दा दिने, 9-10 ठाउँ मुद्दाबाट अब त्यस्तो ठुल्ठुलो मुद्दाहरू लगाउने, अब उहाँ दोषी नै हुनुहुन्थ्यो भने त सधैँभरि अब कति वर्ष जेल राख्नुपर्छ, जेलमा राख्नुपर्ने त्यस्तो राख्न सकिन्थ्यो होला।
हो, राख्न सकिन्थ्यो हो।
अब उहाँ चाहिँ धरौटीमा छुट्नु भएको छ, कतै चाहिँ के भन्ने हल्ला छ, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ झुटा मुद्दा हो कि भन्ने चाहिँ मैले सोचेको हो।
त्यो सामाजिक सञ्जालमा पनि अब एक किसिमको अब भरम फैल्याएको हो कि होइन, त्यो तरिकाले पनि अनि उहाँप्रति झुटो मुद्दा लगाएर फसाइयो पनि भन्ने कुराहरू छ।
हजुर हजुर
र अनि पछिल्लो समय अब बालेन शाहज्यूले जुन अहिले काठमाडौँ छोडेर झापा जानुभएको छ, तपाईँ त अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो चाहनुहुन्छ कि बालेन शाह चाहिँ नि प्रधानमन्त्रीको रूपमा आएर देशको नेतृत्व गरोस् भन्ने तपाईँको चाहना होइन।
हजुर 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 युवाले चाहिँ देश चलाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा।
अनि यसो भनिगर्दा यसो भन्दै गर्दा तपाईँलाई एउटा कुरा जोडिहालेँ मैले, अस्ति भर्खरै कर्णालीमा बालेन शाहजी आउनुभयो होइन, उहाँको अहिले पूर्व पश्चिम यात्रा पनि जस्तै चलिरहेको थियो हल्का होइन, झापाबाट कर्णाली के अरे सुदूरपश्चिमको ठाउँ हुँदै हाम्रो सुर्खेत कर्णालीसम्म पनि आउनुभयो भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर चलिरहेको छ। हजुर हजुर।
आउँदाखेरि उहाँले कुनै शब्द बोल्नु भएन, केही पनि गर्नु भएन, सिर्फ जनकपुरमा गएर मात्रै भाषण दिनुभयो। कारण के होला?
अब जनकपुरमा चाहिँ तपाईँको त्यहाँबाट चाहिँ उहाँको सोचाइ के होला भने अब त्यहाँ चाहिँ केपी ओलीको किल्ला भए हुनाले क्षेत्र नम्बर कति हो त्यता जनकपुरमा कति नम्बर पर्छ?
जनकपुरमा केपी ओलीको पर्दैन, झापा 5 भनेपछि झापा 5मा चाहिँ पर्ने भयो, जनकपुरमा चाहिँ पर्छ, जनकपुरमा अर्को
झापा 5, झापा पर्छ। अब उतातिर अब आफ्नो अब जन्मस्थान भएको चाहिँ उताबाट चाहिँ आफूले व्यापक मत ल्याउँछ भनेर चाहिँ अत्याधिक मतले चाहिँ विजयी हुन्छ भनेर चाहिँ त्यत्रो कुराहरू खोल्नुभयो कि मैले उहाँको भाषणहरू पनि सुनिराखेको थिएँ। अब कर्णालीमा चाहिँ उहाँ किन बोल्नु भएन, कर्णालीको समृद्ध कर्णाली अथवा विकासको निम्ति चाहिँ किन बोल्नु भएन भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै जानकारी भएन सर।
उहाँ चाहिँ होइन, उहाँको चाहिँ कस्तो भइदियो भने पछिल्लो समयमा पनि ल ठिकै छ, उहाँ नयाँ व्यक्ति आउनुपर्छ, नयाँ नेतृत्व हुनुपर्छ भन्ने पक्षमा नै हो।
हजुर
तर एउटा कोठाभित्र बसेर एउटा स्ट्याटस लेख्दैमा अब त्यसरी आफू बोल्दै नबोल्ने, युवाहरूसँग नभेट्ने। मैले इटहरीको पनि एउटा भिडियो हेरेको थिएँ उहाँको होइन, अब उहाँको एकजना व्यक्तिले सम्मान गर्दाखेरि पनि त्यस तरिकाको एउटा एटिट्युड टाइपको भयो कि घमण्ड जस्तो भयो।
हजुर हजुर
त्यो देख्दाखेरि कतै न अब युवाहरूको मन त भाँचिन्छ नि अवश्य होइन, यस्तो नगरिदिए हुन्थ्यो टाइपको।
हजुर।
त्यो त अलिकति म नै बाहुबली हो, म नै राजा नै हो, म नै सबै कुरा हो, म नै सबै थोक हो भन्ने त भएन नि होइन।
अब उहाँको चाहिँ
हो कि कतै यस्तो भएको हो कि भन्ने चाहिँ हामीलाई एउटा युवाप्रति लागेको हो क्या त्यो कुराहरू।
हजुर उहाँको चाहिँ अलिकति घमण्डी पारा चाहिँ घमण्डी पारा नै हुनुहुन्छ उहाँ मेरो साथ चाहिँ हो भनेर।
अब यस्तो तरिकाले चाहिँ भोलिको देशमा अब दिनमा अब एउटा नगरलाई र एउटा प्रदेशलाई त एउटा नगरलाई चाहिँ नि उ गर्नु चलाउनु र एउटा प्रदेश चलाउनुमा फरक छ भनेपछि एउटा देशै चलाउनुमा धेरै फरक छ होइन।
हजुर, फरक छ। हजुर
कति पारा तातिन्छ होला, एउटा भनिन्छ नि एउटा कुर्सीमा बस्दा धेरै गरम छ यहाँ, गाह्रो हुन्छ बस्न भन्छ नि मान्छेहरूले प्रधानमन्त्री कुर्सीमा कि।
हजुर हजुर।
अब त्यहाँ बसिसकेपछि अब मलाई रिसै उठ्यो भनेर ल देशै फालिदिन्छु भन्न त मिलेन नि भोलि, म रिस उठ्यो भने जे पनि हुनसक्छ नि
हजुर, सकभर त्यस्तो चाहिँ नहोस्।
होइन। हो त्यस्तो अब त्यो अलिकति डर चाहिँ हामी युवाहरूलाई त्यो छ कि होइन, किनभने तपाईँ पनि युवा हो, म पनि युवा, मैले पनि चाहेको परिवर्तन हो, तपाईँले चाहेको पनि परिवर्तन हो, चाहेको त्यही हो।
हजुर हजुर, हो, सारा जनताले चाहिएको नै त्यही हो,
तर व्यक्ति राम्रो आउनुपर्छ र जो व्यक्ति आउँदैछ त्यो भित्र चाहिँ एउटा पोलाइटनेस हुनु पर्यो, एउटा राम्रोसँग चाहिने नेतृत्व गर्ने क्षमता हुनु पर्यो, सबैसँग जुरीमुली हिँड्नु पर्यो होइन, सबैको भावनालाई बुझ्नु पर्यो, समेट्नु पर्यो भन्ने कुरा हो कि।
व्यक्ति राम्रो हुनुपर्छ। हजुर हजुर हजुर
अब म एउटा स्ट्याटस लेख्छु या म कुनै केही चिज गर्छु र 10 जना व्यक्तिले चाहिँ मेरो बारेमा वाहवाही गरिदिन्छ अनि म चाहिँ म नै राजा महाराजा हो, अब त अरूलाई जे गरे पनि हुन्छ भनेर चाहिँ त्यो घोडे ठ्याक लगाउँछु भन्न त मिलेन नि।
हजुर
मान्दै मान्दैन, गन्दै गन्दैन, टेर्दै टेर्दिनँ भनेर त भएन नि होइन।
हजुर।
यही कुराहरूको चाहिँ अलिक समस्या आउँछन् कि भन्ने कुराहरू।
अब समस्या पछि आउने समस्याको बारेमा त कसलाई नै जानकारी हुन्छ र सर? अब भविष्यको कुरा थाहा हुन्न। अब हिजो अस्ति भर्खरै 23 र 24 गतेको आन्दोलनमा कति मान्छे मारिए, तपाईँहरूलाई पनि जानकारी छ यो विषयमा होइन, सारा जनतालाई जानकारी छ।
हो, हजुर हजुर
अब त्यो विषयमा चाहिँ जस्तो अब त्यति बेला रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर
अब त्यति बेलाले चाहिँ उहाँहरूले चाहिँ त्यत्रो अब या त पहिलो कुरा तिनवटा दलहरूले जस्तो उहाँहरूले अब कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने, देशमा रोजगारी त दिन सक्नु भएन, विदेशमा गएका कसैका आमा छन्, कसैका बाउ छन्, कसैका कोही छन्, घरमा आमा बुवासँग कुरा गर्नेलाई एउटा सामाजिक सञ्जालै बन्द गरेर चाहिँ सम्पर्कविहीन बनाइदिने, आमा बुवालाई चाहिँ त्यसरी चाहिँ आमाले जस्तो म आफै स्वयंले मैले पहिला आमासँग फेसबुकमा कुरा गर्थेँ भने वाट्सएपै बन्द गरिदिने, फेसबुकै बन्द गरिदिने, मैले भाइबर खोलेर आमासँग कुरा गरेँ, लगभग समथिङ 4-5 दिन कति बन्द भयो।
हजुर हजुर हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ अब उहाँले चाहिँ युवाहरूले निकास खोजेको बेलामा यस्तो गर्नुहुन्न, सामाजिक सञ्जाल खोलिदियो भन्ने बेलामा चाहिँ उहाँहरूले त्यस्तो गर्ने क्रममा चाहिँ उहाँहरूले खोलिदिएनौँ भन्ने खालको के कुरा भइथ्यो। त्यसरी चाहिँ अब देश नै खरानी भयो, कतिजना 76 71 कतिजना युवाहरू मारिए। अब त्यो चाहिँ उहाँलाई चाहिँ मैले हत्यारा नै भन्छु व्यक्तिगत हिसाबले। अब समाजले चाहिँ कसरी बुझ्छ त्यो उहाँ समाजको कुरा होला।
तर कतिपयले चाहिँ यस्तो भन्छ नि त, तपाईँले त्यस्तो भनिरहँदा मैले तपाईँलाई यहाँ अब पक्ष विपक्ष विषयमा नै कुरा गर्नुपर्ने हुन्छ, तर कतिपयले चाहिँ कस्तो हुन्छ भने सिंहदरबार जलाउने र उक्साउनेमा चाहिँ बालेन शाहको पनि ठुलो हात छ है भनेर चाहिँ कतिपयले चाहिँ यसरी आरोप लगाउनु हुन्छ नि।
अब यस्तो छ, अब आरोप लगाउने विषयमा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने कुरा चाहिँ बालेनले योभन्दा 1-2-3 वर्ष कति बेला उहाँको के अरे वाइफ प्रेग्नेन्ट हुने बेला पनि कता स्टेटस लेख्नु भएको थियो।
अब जस्तै हो,
अब उहाँले 2-3 वर्ष पहिला लेख्नु भएको थियो, अब अहिले नै उहाँले गर्नुभएको छ भन्ने चाहिँ ठ्याक्कै ग्यारेन्टी गर्न सकिँदैन।
तर उहाँले जे बोल्यो त्यही भयो नि होइन।
उहाँले बोलेको चाहिँ ठ्याक्कै पुग्यो।
तर सिंहदरबार जसको
अब अहिले अब युवाहरूको आक्रोश नै होला, अब त्यत्रो मान्छे मर्ने बेलामा।
सिंहदरबारसँग जसको पुरै एउटा हाम्रो एउटा भनौँ न पुर्ख्यौली एउटा पुरानो एउटा सम्पदा थियो हाम्रो, जुन एउटा हाम्रो मेटिएर गयो, त्यहाँभित्र कति हाम्रा सयौँ वर्षको एउटा हाम्रो एउटा त्यो इतिहास थियो, इतिहास मेटिएर गयो।
हजुर हजुर, सयौँ वर्षदेखिको पुरानो सम्पदा इतिहास बोकेको थियो।
त्यो जाँदाखेरि चाहिँ नि अब म मेटिदिन्छु त्यो इतिहास भन्ने व्यक्ति चाहिँ नि अब राम्रो हो त।
अब उहाँले मेरिदिन्छु भनेर चाहिँ उहाँले रिसको आवेगमा आयो होला त्यो लेख्नुभयो होला। अब हाम्रो यो सरकारको यो धाराहरू नै त्यस्तै छ होला क्या सर। अब इमर्जेन्सी परेको बेलामा कतै गाडी रोकिदिने, कुनै ठाउँ ट्राफिकले यति चेक गरिदिने, कुनै ठाउँ सरकारी नम्बर प्लेटलाई रोकिदिने, कुनै पावर भएको ठाउँमा चाहिँ लाइसेन्स बिलुक नभएको नै गाडीहरू छोडिदिने, त्यस्तो चाहिँ अब पहिलेदेखि छ। यो विषयमा चाहिँ उहाँले अब त्यस्तो गर्नुभयो भनेर अब सदैव त्यस्तो हुन्छ भन्ने पनि छैन। जस्तो 23 गतेको आन्दोलनमा युवाहरू नमारिएको भए 24 गते देश ध्वस्त हुने थिएन भन्ने चाहिँ मलाई लाग्छ है। अब 23 गते हजुर बच्चाहरूको टाउको टाउको हजुर बच्चाको टाउको टाउकोमा ताकी ताकी गोली नहानिदिएको भए 24 गते चाहिँ हाम्रो यस्तो सयौँ वर्षदेखिको पुरानो सम्पदा चाहिँ जलेर जाँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ।
23 गते केही विशेष ध्यान दिएको भए 24 गतेको घटनालाई चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो भन्ने कुरा तपाईँ भए।
अब त्यसमा चाहिँ ठुलो दोष चाहिँ मैले चाहिँ यो एमाले र काङ्ग्रेसलाई भन्छु, किनभने एमालेको पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, काङ्ग्रेसकै रमेश लेखक हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ काङ्ग्रेसको मान्छेले चाहिँ रमेश लेखकले चाहिँ गृहमन्त्रीले आदेश नदिएको गोली हान भनेर आदेश नदिएको भए सायद अब ऊ ड्युटीमा खट्या परले गोली हान्दैन थियो होला।
हजुर
अब त्यसरी अब हामीलाई पो केही लागेको छैन। त्यो अवस्थामा हाम्रो घर परिवारको कुनै फ्यामिली सदस्य पर्दा भए कति पीडा हुन्थ्यो, अहिले उहाँको आमा बुवालाई कति पीडा भयो होला।
हो,
कुनै विद्यार्थी पढ्न जानुभएको थियो, आफ्नो भविष्य बोकेर कुनै परदेश जाने भनेर आफ्नो भाषाको तयारी गरेर राख्नु भएको थियो होला। कि देशमा रोजगारी नहुँदा पनि अर्काको देशमा जान खोज्दा पनि
आमा बुवाको सपना साकार भयो।
साकार छ।
सपना कति अब मान्छेले छोराछोरीको लागि कति सोचिराखेको हुन्छन्, तर भएको छोराछोरी त्यसरी चाहिँ गोली हानेर मार्नु चाहिँ ठुलो पाप हो भन्छु मैले। त्यस कारणले चाहिँ मैले आफ्नो व्यक्तिगत बुझाइ चाहिँ पुराना दलहरूलाई कुनै पनि हालतमा 77वटै जिल्लाबाट चाहिँ मत दिनुहुन्न भन्ने चाहिँ मेरो धारणा छ।
ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।